जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जानेछौँ अनि माग्नेलाई, हृदयदेखि माग्नेलाई परमेश्वरले प्रशस्त मात्रामा दिनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ होला, जब तपाईँले परमेश्वरको माग्नुहुन्छ भने परमेश्वरले प्रशस्तै दिनुहुन्छ। तर अहिले फिलहाल तपाईँको जीवनमा परमेश्वरले नदिनु भएको होला अथवा तपाईँले मागेको बेला नपाउनु भएको होला। कसरी परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने कुरा म तपाईँलाई आज बताउने छु। एउटा कुरा के छ भन्दा, जब तपाईँले माग्नुहुन्छ नि परमेश्वरसँग, त्यो कुरा तपाईँले 100% पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले निरन्तर परमेश्वरसँग माग्ने काम अनि त्यसको लागि तपाईँले चाहिँ अब अलिकति उपवासहरू बस्ने काम पनि गर्नुपर्छ। किनभने तपाईँले माग्नभन्दा अगाडि नै तपाईँलाई के कुराको खाँचो छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। अनि तपाईँले केही माग्नुभयो भने त्यो मागेको भन्दा बढी परमेश्वरले तपाईँलाई दिन खोज्नुहुन्छ। तर कतिपटक हामीले भने जस्तो भइरहेको हुँदैन। त्यो नहुनुको कारण के छ भन्दा परमेश्वरले नै द्वार खोल्ने हो। त्यो नहुनुको कारण के छ भन्दा परमेश्वरले नै तपाईँको जीवनमा काम गर्ने भनेर हो। प्रभु कति पनि चाहनुहुन्न तपाईँ चाहिँ के अरे निराश भएर बसेको। प्रभु कति पनि चाहनुहुन्न तपाईँको जीवनमा चाहिँ परमेश्वरको कुनै काम नभएको। प्रभु कति पनि चाहनुहुन्न मेरो प्रियहरू है। तर कतिपटक हामीले भने जस्तो हुँदैन। कारण के छ भन्दा परमेश्वरले हामीलाई जाँच्नु भएको। उहाँले भन्नुहुन्छ, जो मानिस जो आपद विपदमा धन्य हो त्यो मानिस जो आपद विपदमा पनि स्थिर बस्छ, किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ अरे। के भन्न खोजेको, परमेश्वरले तपाईँलाई 100% आशिष दिनुहुन्छ, तर तपाईँले मागेको कुरामा तपाईँ धैर्यवान हुन सक्नु पर्यो। तपाईँले जे कुरा माग्नुभएको छ त्यो कुरामा तपाईँ धैर्यता तपाईँले चाहिँ गर्नु पर्यो। धैर्यताले तपाईँलाई चाहिँ बेस्ट ब्लेसिङ दिन्छ। एफिसी 3:20 भन्छ, हामीले मागेको र चिताएको भन्दा बढी मात्रामा परमेश्वरले हामीलाई दिनुहुन्छ अरे। हालेलुया। यानि कि परमेश्वरलाई सबै कुरा थाहा। तपाईँले हेर्नुभयो भने मत्ती 7:7 देखि 11 सम्म पढ्दै जानुभयो भने, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको लागि उघारिनेछ भन्ने कुराहरू छ। अब यहाँनिर तपाईँले यो माग त तिमीहरूलाई दिनेछ भन्ने कुरामा तपाईँले चाहिँ गौर गर्नु पर्यो। माग त तिमीहरूले दिनेछ। जब हामी माग्छौँ 100% दिनुहुन्छ भन्ने कुरा भयो। तर माग्नुको सँगसँगै के पनि गर्नु पर्यो, खोज्नु पनि पर्यो। त्यो भनेको के हो भन्दा परमेश्वरको राज्यलाई खोजी गर्ने, परमेश्वरको राज्यलाई हेर्ने, परमेश्वरको राज्यलाई हामीले चाहिँ खोजी गर्न जरुरी छ। जब तपाईँले परमेश्वरको राज्यमा खोजी गर्नुहुन्छ, परमेश्वरको राज्यमा के गर्नुपर्छ, के गर्न हुँदैन, के गर्ने हो, हामीले कसरी पवित्रताको जीवन जिउने हो, कसरी हामी अगाडि बढ्ने हो, के कुराले परमेश्वर निराश हुनुहुन्छ, के कुराले परमेश्वर खुसी हुनुहुन्छ, कसो हामीले गर्नुपर्ने हो, कसरी हामी चाहिँ अगाडि बढ्नुपर्ने हो, हामीले मण्डलीमा के गर्नुपर्छ, सबै कुराको खोजी तपाईँले गर्नुपर्छ। परमेश्वरको राज्य जब तपाईँले खोजी गर्नुहुन्छ नि, परमेश्वरले भन्नुहुन्छ सब संसारका कुरा जे पनि तपाईँलाई चाहिएको छ सब थपिनेछ, तर पहिला उहाँको राज्यको खोजी गर्ने। मत्ती 6:33 पनि त्यही भन्छ मेरो प्रियहरू। त्यो कारणले हामी चाहिँ परमेश्वरको लागि भोकाउने र तिर्खाउने हुनुपर्छ। हामी चाहिँ परमेश्वरको खोजी गर्नुपर्छ, सत्यताको खोजी गर्ने। के हो सत्यता? जब तपाईँ सत्यताको खोजी गर्नुहुन्छ, तपाईँ जीवनमा प्रवेश गर्नुहुन्छ अनि त्यहाँनिर बल्ल तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। बाटो, सत्य, जीवन म नै हो येशूले भन्नुहुन्छ। याद छ नि तपाईँलाई, हो कि होइन? बाटो येशू हुनुहुन्छ थाहा तपाईँलाई। अब सत्यता यानि कि सत्यताको तपाईँले खोजी गर्नु पर्यो, धार्मिकताको खोजी गर्नु पर्यो, बल्ल तपाईँ जीवनभित्र प्रवेश गर्नुहुन्छ अनि तपाईँको जीवन बेस्ट हुन्छ मेरो प्रियहरू। हालेलुया। त्यही कारणले तपाईँले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। त्यही कारणले दोस्रो कुरा के छ भन्दा खोज्नुपर्छ, परमेश्वरको राज्यलाई खोज्ने, पवित्रताको जीवन जिउने, के गर्दा परमेश्वर खुसी हुनुहुन्छ त्यो कुरा तपाईँले ध्यान राख्नु पर्यो। पत्रुसले भन्छन्, हेर तिमीहरू पवित्र हौ, किनभने तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँको र मेरो परमेश्वर पवित्र हुनुहुन्छ मेरो प्रियहरू। अनि तपाईँ र म आज पवित्र हुन जरुरी छ। अर्को ठाउँमा लेखेको छ, ढकढकाउ त तिमीहरूको लागि उघारिनेछ। ढकढक्याउने काम गर्नु पर्यो। ढकढकायो भने ढोका खोलिन्छ अरे। तपाईँ कुनै ठाउँमा जानुभयो, ढकढकाउनु पर्यो ढोका, बल्ल खोल्छन्। गएर बाहिर ठिङ्ग उभिनु भने थोरै खोल्छन्, खोल्दैनन् नि त, हो कि होइन? अनि अर्को कुरा तपाईँले उदाहरण पढ्नु भने लुका 11 अध्यायको तपाईँ 5 देखि पढ्दै जानु, त्यहाँदेखि तपाईँ भेटाउनुहुन्छ, त्यहाँनिर उदाहरण दिएको छ। एउटा व्यक्ति गएर आफ्नो साथी कहाँ गएर रोटी माग्छ, ए साथी मलाई रोटी ल्याऊ त, 3टा रोटी ल्याऊ। साथीले भन्छ, ए जा, आधा रातमा आएर माग्छस्, यहाँ म मेरो छोराछोरीसँग सुतिरहेको छु, ओछ्यानमा छन् मेरो छोराछोरी, जा। उसले भन्छ, होइन साथी प्लिज, मेरो घरमा पाहुना आएका छन्, देऊ न। अरे यार मेरो छोराछोरी यहाँभित्र सुतिरहेछन् भने जाऊ, डिस्टर्ब नगर भनेर भन्छ। तर बाहिरबाट उसले ढकढकाएको ढकढकाइ, डाक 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 डाक, ए देऊ न, ए देऊ न, ए देऊ न, ढकढकाएको ढकढकाइ, ढकढकाएको ढकढकाइ, ढकढकाएको ढकढकाइ।
अनि त्यो मान्छे उठेर दिन बाध्य हुन्छ। साथी भनेर दिएको होइन, तर त्यसले निरन्तर ढकढकाएको ढकढकाई, ढकढकाएको ढकढकाई, ढकढकाएको ढकढकाई गरेर खोलेर दिन्छ। अनि बल्ल प्रभुले माग तिमीले पाउनुहुन्छ, खोज तिमीले भेटाउनुहुन्छ, ढकढका तिमीहरूलाई उघारिनेछ। मैले भन्न खोजेको जबसम्म परमेश्वरले तपाईँलाई दिनुहुन्न नि त्यो कुरा तपाईँले मागेको मागै गर्न जरुरी छ, ढकढकाको ढकढकाई गर्न जरुरी छ। परमेश्वरले तपाईँको ढोका खोल्नुहुन्छ अनि परमेश्वरले ढोका खोलेर तपाईँलाई आशिष दिनुहुन्छ। ओ परमेश्वरले तपाईँको द्वारलाई खोल्नुहुन्छ। येशूको नाउँमा तपाईँले मागेको कुरा खेर जाने छैन, किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसैको निम्ति ढोका उघारिनेछ, त्यसैको निम्ति ढोका खोलिनेछ भन्छ क्या। आमेन। अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने तिमीहरूको छोरालाई रोटी माग्दा के तिमीले चाहिँ ढुङ्गा दिन्छौ र, अथवा चाहिँ माछा माग्दा साँप दिन्छौ? यदि तिमी पापी मनुष्य भएर त आफ्नो छोराछोरीले जे माग्छन्, दुष्ट मानिस भएर त आफ्नो छोराछोरीले जे माग्छन् त्यही दिन्छौ भने तिम्रो झन् स्वर्गको परमेश्वरले झन् तिमीलाई कति बढी गरेर दिनु होला भन्छ क्या। आमेन। हाम्रो परमेश्वरले कतै बढी गरेर दिनुहुन्छ। अब हामी आफै त आफ्नो छोराछोरीलाई रोटी माग्दाखेरि रोटी दिन्छौँ, भोक लाग्यो भने रोटी माग्दा रोटी दिन्छौँ, हो कि होइन? जे उनीहरूलाई खानेकुरो खानु मन लाउँछ माग्छन्, अब हामीले दिइरहेको हुन्छौँ, उनीहरूलाई किनेर पनि दिइरहेको हुन्छौँ कतिपटक, हो कि होइन? जे माग्छन् त्यही दिन्छ। अब हामीले चाहिँ छोराछोरीले चाहिँ अब हामीलाई बाबु मलाई भोक लाग्यो मलाई भात देऊ भनेर भन्यो भने तपाईँहरूमध्ये कोही छ र माटो दिनलाई? तपाईँहरूमध्ये यदि कोही छ र ढुङ्गो दिनलाई? होइन, छैन। जे तपाईँले चाहिँ गर्नुहुन्छ त्यही नै तपाईँको छोराछोरीलाई तपाईँले दिनुहुन्छ, हो कि होइन? त्यही भएर मेरो प्रियहरू, हामीले परमेश्वरसँग जे माग्छौँ परमेश्वरले हामीलाई दिने हो, परमेश्वरले हाम्रो द्वारलाई खोल्ने हो, परमेश्वरले नै हामीलाई चाहिँ त्यो कुरा दिनुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा माग्नेलाई परमेश्वरले प्रशस्तै दिनुहुन्छ। अघि तपाईँले हेर्नु मत्ती 7:11, झन् उहाँले कतै बढी गरेर दिनु होला अरे। ल हेर्नुहोस्, भनेपछि तपाईँको अब उहाँले बढी गरेर किन दिनुहुन्छ? किनभने उहाँसँग प्रशस्तै छ, उहाँसँग जे भने त्यही छ, जे भने त्यही गर्न सक्नुहुन्छ परमेश्वरले। त्यो कारणले प्रशस्तै दिने। तपाईँको बाआमासँग प्रशस्त नहोला, जे तपाईँले माग्नुहुन्छ लिमिटमा दिनु होला तपाईँको बाआमाले, तर स्वर्गको तपाईँको पिताले, स्वर्गको तपाईँको बाउले तपाईँलाई प्रशस्तै दिनुहुन्छ। तपाईँलाई झोला भरिएर पकिन्जेलसम्म खाँदी खाँदी ओ मजाले पकिन्जेलसम्म उहाँले चाहिँ तपाईँलाई दिनुहुन्छ, किनभने माग्नेलाई उहाँले प्रशस्तै दिन्छु भन्नुभएको छ। आमेन, हालेलुया। त्यो कारणले परमेश्वरसँग माग्ने हो, माग्नेलाई उहाँले इन्कार गर्नुहुन्न। जब माग्छौँ परमेश्वरले दिनुहुन्छ। कतिजनाको व्यक्तिको सोच हुन्छ परमेश्वरसँग धन सम्पत्ति कसले माग्छ है, मागे दिने हो, आफ्नै बाउसँग माग्ने हो, कोसँग माग्ने हो र, हो कि होइन? त्यो कारणले माग्ने, जब माग्छौँ प्रभुले दिनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हाम्रो चर्च छ, शनिबार 10 बजे तपाईँ आउनु इच्छा छ भने आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही आर्थिकमा हामीलाई सहायता गर्न चाहनुहुन्छ प्रभुको चर्च भवनको लागि जमिन लिनमा भने तपाईँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर। अनि परमेश्वरले पनि तपाईँलाई प्रशस्तै आशिष दिनुहुनेछ। हामी तपाईँलाई प्रार्थनामा याद गर्नेछौँ। अनि परमेश्वरको राज्यमा जब तपाईँले दिनुहुन्छ परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। सुनेर चुप लाएर नबस्नु होला मेरो प्रियहरू, परमेश्वरको लागि हृदय खोल्नुहोस् ताकि परमेश्वरले पनि तपाईँको लागि हृदय खोल्न सक्नुभएको होस्। आमेन। किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ भन्छ वचनले। त्यो कारणले परमेश्वरलाई हामी दिनुपर्छ, दियो भने परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु, परमेश्वरले काम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ। खुदामा प्रार्थना गर्छु, जसजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु छुटकारा होस् राइट now, free. हरेक बिमारी भग येशूको नाममा जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। हुकुम गर्छु राइट now, हरेक समस्याको पहाड ढलिजा ढलिजा येशूको नाममा। बिमारीहरू जाओ जाओ येशूको नाममा, गेट आउट। बिमारीहरू भग येशूको नाममा निस्कितेर कुनै अधिकार छैन। आजै हुकुम गर्छु राइट now, ज्वरो रुवा खोकीहरू भग येशूको नाममा। घाँटीको समस्या, टन्सिलको बिमारी भग येशूको नाममा। यसै समय हुकुम गर्छु म आज हरेक बिमारीहरू निस्केर जानको लागि। छातीको बिमारी भग येशूको नाममा। छातीमा दाग धब्बाहरू छन्, जाओ येशूको नाममा। ओ फेसमा, अनुहारमा दाग धब्बाहरू छन्, पिम्पल्सहरू आइरहेको छ, भग येशूको नाममा। हुकुम गर्छु पसिना गनाउने बिमारी जाओ येशूको नाममा। टाउको दुख्ने बिमारी भग, माइग्रेनको बिमारी भग येशूको नाममा। कपाल झर्ने समस्याहरू जाओ येशूको नाममा। किडनीको प्रब्लम छ भग येशूको नाममा। मुटुको प्रब्लम छ भग येशूको नाममा। मृगौलाले काम गरोस् येशूको नाममा, काम गर्न सुरु होस् येशूको नाममा। स्किन इन्फेक्सनहरू जाओ, स्किन एलर्जीहरू जाओ येशूको नाममा। ओ यसै समय मृगौलाले काम गर्न सुरु गर्दैछ, घोषणा गर्छु। ओ यसै समय फोक्सोको इन्फेक्सन भग येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भग येशूको नाममा। गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशू मसीहको सामर्थ्य नाममा, भग इन जेसस नेम। कपाल झर्ने समस्या जाओ येशूको नाममा। यस समय अन्धोपनको बिमारी, आँखाका समस्या, ओ मोतीबिन्दु, ओ जलबिन्दु भग, आँखाका सुकेका नसाहरूले काम गर्न सुरु, ज्योति फर्केर आउन् येशूको नाउँमा। ओ बहिरोपनको बिमारी भग, कानले सुन्न सुरु होस् येशूको नाममा। गुङ्गोपनका आत्मा भग येशूको नाममा, बोल्न सक्ने भइजाउन् इन जेसस नेममा प्रार्थना गर्छु।
येशूको नाउँमा। यसै समय क्यान्सर बिमारी जाओ इन जिजस नेम। येशूको नाउँमा। एचआइभी बिमारी जाओ येशूको नाउँमा। एड्स बिमारी जाओ येशूको नाउँमा। छुटकारा, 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 छुटकारा। डिप्रेसनको बिमारी भाग येशूको नाउँमा। पागलपन्थीको आत्मा भाग येशूको नाउँमा। काम्ने, ढल्ने, छारे बिमारीहरू, मिर्गी बिमारीहरू भाग येशूको नाउँमा। नसाहरू सुकेको छ, ओ खप्टिएको छ, च्यापेको छ, काम गर्न सुरु होस् येशूको नाउँमा। हरेक बिमारीहरू जाओ, जाओ, जाओ। राति निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाउँमा। एङ्जाइटी बिमारीहरू जाओ येशूको नाममा। ऐठन हुने जाओ येशूको नाममा। दुष्ट आत्मा भाग, तेरो कुनै अधिकार छैन, निस्की येशूको नाममा। नसामा डुबाउने, गाँजा, चुरोट, रक्सीमा, ड्रग्समा डुबाउने, चुरोटमा डुबाउने भाग, दुष्ट आत्मा निस्की, तेरो अधिकार छैन। नसामा डुबाउने आउट, यिनीहरूको परिवारलाई छोडेर जा, निस्की आजै येशूको नाममा। गेम मात्रै खेल्ने, मोबाइल बढी चलाउने भाग येशूको नाममा। बढी संसारिक कुरामा घुलमिलिने भाग येशूको नाममा हुकुम गर्छु। देश विदेश जाने द्वारहरू खुली जा, भिजा लागोस्, टिकट आओस्, जान राम्रो काममा प्रभु भने जस्तै काममा जान सकुन्, सुरक्षा साथ पुऱ्याउनुहोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु येशूको नाममा, येशूको नाममा, येशूको नाममा। यसै समय प्यारालाइसिस बिमारी भाग येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् येशूको नाममा। भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा। महिनावारी हुँदा पेट दुख्ने, ओ ढाड दुख्ने बिमारी भाग येशूको नाममा। बढी रगतहरू बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। गुप्त अङ्गको बिमारी भाग, हातखुट्टा दुख्ने, घुँडा दुख्ने बिमारी भाग येशूको नाममा। शरीर दुख्ने बिमारी जाओ, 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 बिमारीहरू जाओ, हुकुम गर्छु येशूको नाममा। ओ पथरी बिमारी भाग येशूको नाममा। सुगरको बिमारी भाग येशूको नाममा। थाइरोइड भाग येशूको नाममा। कोलेस्ट्रोलका बिमारी भाग येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग, बीपीको बिमारी जम्मै जाओ, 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 जाओ येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। निमोनियाका बिमारी भाग येशूको नाममा। चिसोपनको आत्मा भाग, बिमारीहरू जाओ येशूको नाममा। यसै समय टाइफोइडको बिमारी भाग, जन्डिसको बिमारी भाग येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। पित्तथलीमा भएको समस्या जाओ, पाठेघरमा भएको समस्या जाओ, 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 अधिकार छैन। येशूको कोर्राको चोटले निको भएको घोषणा गर्छु। ओ परमेश्वरले भन्नुभएको छ, ओ म मेरो प्रजालाई फेरि निको पार्नेछु, यर्मिया 33को 6। भाग, बिमारी तेरो अधिकार छैन, निस्किहाल, गइहाल येशूको नाममा। जाने हुकुम गर्छु येशूको नाममा। In the name of Jesus छुटकारा होस् मेरो प्रभु, राइट now हरेकलाई चङ्गाई होस्, छुटकारा होस्, बन्धन तोडियो, शैतानका युक्ति योजना भस्म भएर जाउन्। देश विदेश जाने द्वार खोल्नुहोस् मेरो प्रभु। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् आज येशूको नाममा। झुटो केसमा फसिने व्यक्ति निस्किउन् आज येशूको नाममा, येशूको नाममा। राइट now ओ व्यापार, व्यवसाय, बिजनेसहरू चलिरहेको छैन, चल्न सुरु होस्। जबहरूमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशूको नाममा, तलब बढोस् मेरो प्रभु, प्रार्थना गर्छु। ओ कामकाजहरू पाइरहेको छैनन्, कामकाजहरू मिल्न सकोस् मेरो खुदा, प्रार्थना गर्छु। ओ हरेकको जीवनमा जतिजनाको पैसा फँसेको छ आउन सकोस् मेरो प्रभु, द्वारहरू खुलोस् येशूको नाममा, ऋणहरू क्लियर होस्, छुटकारा मिलोस् प्रभु त्यो ऋणबाट, म प्रार्थना गर्छु। बुढाबुढीमा परिवारमा झगडा गराउने फायर, दुष्ट आत्मा आगोले भस्म भएर प्रभु आजै नष्ट भइजाउन् दुष्ट आत्माहरू। बुढाबुढीमा मेलमिलापको आत्मा होस्, बुढाबुढी एक दुसरालाई कन्ट्याक्ट गरेर प्रेम गर्न सकुन्, माया गर्न सकुन् खुदा। बुढाबुढीमा माया आओस्, प्रेम पलाओस्, प्रार्थना गर्छु येशूको नाउँमा। ओ छोराछोरीमा अटेरीपनको आत्मा छ, घमण्डको आत्मा छ, भाग येशूको नाममा। हो यसै समय रिस डाहाको आत्मा, झुट बोल्ने आत्मा भाग, पापका आत्मा जम्मै निस्की, पापका स्वभाव भएका आत्मा जम्मै खत्तम हुने आज्ञा गर्छु। पवित्र आत्माको फलले भरिउन् आज येशूको नाममा, पवित्र आत्माको फलले भरिउन् येशूको नाममा। ज्ञान बुद्धि बोल्छु प्रभु, आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्, कोही सेम नरहुन्, हेर्ने सुन्ने जम्मैजना ब्लेस येशूको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, बेच्न खोजेका छन्, द्वारहरू खोल्नुहोस् प्रभु, ब्लेस गर्छु येशूको नाममा। PR, green card बन्न सकोस् येशूको नाममा, सिटिजनसिप सर्टिफिकेट बनोस्, डकुमेन्ट्सको काम बनोस्, लाइसेन्स बनोस् इन जिजस नेममा प्रार्थना गर्छु। हरेकको द्वार खोल्नुहोस्। शिरदेखि लिएर पाउसम्म भएका बिमारी जाओ, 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 अधिकार छैन तिमीहरूको, छोडेर जाओ येशूको नाममा। मलेरिया, डेङ्गु भाग येशूको नाममा, तेरो अधिकार छैन, निस्की। गन्दी आत्माहरू डढिजा, पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु आजै। छोड यिनीहरूको शरीरलाई येशूको नाउँमा। राइट now पूर्ण रूपमा छुटकारा, पूर्ण रूपमा छुटकारा, छुटकारा, छुटकारा। समस्याको पहाडहरू ढलिजा, राखा ना रागा राबा यामा साखा नागा नागा लागा दा राजा राबा, फ्री येशूको नाममा। प्रभु आजै जरैदेखि छुटकारा दिनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबैजनाको जीवन बदल्ने, नयाँ बनाउने प्रभु धन्यवाद। महिमा तपाईँलाई दिन्छु, माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजनाले आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर अथवा डाइरेक्ट फोन पनि गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अनि तपाईँको चाहिँ दशांश, आफ्नो भेटी प्रभुको चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। यदि प्रार्थनाको खाँचो छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन पनि सक्नुहुन्छ वाट्सएपमा अथवा फोनमा डाइरेक्ट फोन गरेर। अनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो।
अनि तपाईँको जे पनि छ, यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।